बैठकमा केन्द्रीय सचिवालयबाट प्रस्तुत गरिएको विधान संशोधन सम्बन्धी प्रस्तावलाई यो पोलिटब्युरो बैठकले स्वीकार गरेको छ। त्यसलाई सर्वसम्मतिले के सामान्य सुझावहरूलाई समावेश गर्ने गरी सर्वसम्मतिले यो विधान सम्बन्धी संशोधनलाई चाहिँ पारित गरेको छ। त्यसमा खास गरिकन त्यसभित्रका महत्त्वपूर्ण कुराहरू जस्तो पार्टीभित्र दुई सदस्यताको व्यवस्था, पार्टीको सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुईटा व्यवस्था, तेस्रो चाहिँ धारा 64 को व्यवस्था, उमेर हदको व्यवस्थालाई खारेज गर्ने कुरा, टु टर्मलाई खारेज गर्ने कुरालाई स्वीकार गर्दै हामीले आजको बैठकद्वारा यिनै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र त्यसमा खास गरिकन अहिले 68 जना पोलिटब्युरो सदस्यहरूले आफ्नो रायहरू राख्नुभयो। त्यसमा उहाँहरूको विशेष कन्सर्न चाहिँ पार्टी कामको सिलसिलामा स्थानीय तहमा प्राप्त गरेका अनुभवहरूको आधारमा पार्टी सदस्यता दुईटा राख्नु उचित हुन्छ भन्ने नै महत्त्वपूर्ण सुझावहरू आए। दोस्रो कुरा चाहिँ जिल्ला कमिटीलाई अहिलेको राजकीय संरचनाभित्र समन्वय कमिटीमा लाने कि जिल्ला कमिटीलाई कार्यकारी कमिटीमै राख्ने भन्ने विषयमा महत्त्वपूर्ण छलफल भयो र अन्तिम निष्कर्ष चाहिँ अहिले जिल्ला कमिटीलाई कार्यकारी कमिटीकै रूपमा लिएर अगाडि बढाउने, प्रदेश कमिटी कार्यकारी, जिल्ला कमिटी कार्यकारी र स्थानीय कमिटीहरू कार्यकारी हुने व्यवस्थालाई चाहिँ अगाडि सारेको छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ तपाईँको यो राष्ट्रपतिको पार्टी सदस्य नवीकरण र पार्टीमा सक्रिय हुने विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र अहिले नै हामी एउटा ठोस निष्कर्षमा पार्टी पुगिसकेका छैन, छलफल गरेको छ। तर अधिकांश साथीहरूको चाहिँ भनाइ के छ भन्दाखेरि यसरी राजकीय उच्च तहमा पुगेको, सर्वोच्च तहमा पुगेको, सेनाको परामाधिपति भइसकेको, संविधानको संरक्षक र पालकको हिसाबले पनि राजनीतिमा सक्रिय हुने कुरा चाहिँ एउटा गम्भीर विषय हो। यसमा पार्टीले आवश्यक परामर्श र छलफल गरेर एउटा उचित समयमा यसको चाहिँ निष्कर्ष दिने भनेर भनेको छ। र सारमा स्टेट के देखिन्छ भन्दाखेरि अहिले नै उहाँलाई के अरे पार्टी अध्यक्ष बनाएर जाने कुरा चाहिँ निकै गाह्रो छ भन्ने विषयमा छ र पार्टीले औपचारिक निर्णय गर्न बाँकी छ। अहिले भएका निर्णय वास्तवमा यति नै हो। विधानको धारा 8 र विधानको धारा 9 चाहिँ आकर्षित हुने रहेछ। त्यसमा हामीले विधान पनि पार्टी सदस्यता नवीकरणका सन्दर्भमा हामीले विधानलाई पनि ध्यानमा राखेर त्यहाँ छलफल गरियो। विधानमा ध्यानमा राखेर छलफल गर्दाखेरि यो विधानको धारा 8 यसले गम्भीरतापूर्वक आकर्षित गर्यो र धारा 8मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्य त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यान आकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ। तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ। त्यसैले पार्टी स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनर्आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनर्पार्टीमा आउने कुरा भन्ने विषयमा चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक छलफल भइरहेछ। त्यसमा पार्टीले उचित समयमा यसमा आवश्यक निर्णय लिन्छ। नवीकरण चाहिँ त्यो पेन्डिङ अवस्थामा छ भन्नुहोस् त्यसले, किनभने धारा 8 र धारा 9 चाहिँ आकर्षित भयो भनेपछि नवीकरणको एउटा प्रक्रिया भयो भने त्यो जहाँ छ त्यो चाहिँ स्थगन अवस्थामा छ भन्ने गरेर बुझिन्छ। त्यसैले मैले प्रश्न भने नि, पार्टीको विधानको धारा 8 र विधानको धारा 9 यसले चाहिँ आकर्षण गरेको छ र त्यो विधानको धारा 8 र 9 को चाहिँ व्याख्यापछि पार्टीले उचित समयमा एउटा चाहिँ त्यस सम्बन्धी हामी निर्णय लिन्छौँ भन्दा चाहिँ अलिक ठुलो फोरमबाट निर्णय लिने भन्ने कुरा हो। केन्द्रीय कमिटीको बैठक पनि हुनेछ, त्यहाँ पनि छलफल गर्ने हाम्रो ठाउँ एउटा छँदै नै छ।
र त्यसमा हामीले सम्माननीय राष्ट्रपतिप्रति पार्टीले कुनै आग्रह दुराग्रह राख्नुपर्ने परिस्थिति होइन। उहाँलाई जुन हैसियत पार्टीले दियो, सम्मानित सर्वोच्च पदमा पठायो, संविधानको संरक्षक र पालक बनायो, सेनाको परामाधिपति बनायो, सम्पूर्ण चिजको एउटा मेयो केन्द्रमा गरेको व्यक्ति चाहिँ यसले आउँदा सिस्टममा, व्यवस्थामा, देशमा, प्रणालीमा यसले चाहिँ के अभ्यासहरू गराउँछ भन्ने विषयमा बृहत्तर ढङ्गले चाहिँ के अरे छलफल भएको छ। धेरै सकारात्मक राम्रो छलफल भएको छ। यसले पोजिटिभ निष्कर्षमा अर्को फोरमबाट हामी एउटा निष्कर्षमा पुग्छौँ।